नेपाल सरकार, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रमा रहेका अभौतिक सम्पदाको सूची तयार र अभिलेखीकरण गर्न सक्नेछन् भन्ने अभिलेखीकरणको अधिकार र कर्तव्यसँग पनि यो ऐनले कुरा गरिरहेको छ। र प्रदेश र स्थानीय तहले आवश्यक कानुन बनाई आफ्नो स्तरका सम्पदाको पहिचान र प्रवर्धन गर्न सक्ने व्यवस्था पनि यसमा गरिएको छ र सम्बन्धित समुदायको व्यापक सहभागिता सुनिश्चित गर्ने प्रयत्न गरिने भनेको छ। किन भन्दा सामुदायिक सहभागिता बिना यस्ता प्रकारको अभौतिक सम्पदाको संरक्षण हुन सम्भव छैन। र अभौतिक सम्पदालाई पनि कसरी दुईटा चिजसँग जोडिएका छौँ, यसले ऐनले गर्ने दुईटा मूलभूत उद्देश्य भनेको दुईटा हुन्छ यस्ता ऐनहरूले गर्ने भनेको र संस्कृतिले गर्ने दुईटा चिज हुन्छ। एउटा भनेको नेसनल डिग्निटी हो, जसले हामी नेपाली हुनुको, यो समाजको अङ्ग हुनुको, हामी फरक अरूभन्दा फरक हुनुपर्नेको एउटा आत्मबोधलाई यसले स्वीकार गर्छ, प्रश्रय दिन्छ, त्यसले पर्सनल डिग्निटी बढाउँछ, राष्ट्रिय स्वाभिमानलाई वृद्धि गर्छ, एउटा त्यो हुन्छ भने अर्को यसले चाहिँ प्रस्पेरिटीलाई पनि अर्थात् हामी समृद्धिलाई पनि यसले संरक्षण के अरे एउटा मार्ग प्रशस्त गर्छ।